दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा टप इन T20 series खेलिरहेको नेपाली क्रिकेट टोलीले लगातार तेस्रो खेलमा हार बेहोरेको छ। हो दर्शकवृन्द, पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध 42 रन र दोस्रो खेलमा बङ्गलादेश ए विरुद्ध 32 रनको हार बेहोरेको नेपाली क्रिकेट टोलीले तेस्रो खेलमा मेलबर्न स्टार्स विरुद्ध 31 रनको हार बेहोरेको हो। पहिलो र दोस्रो खेलमा नराम्रोसँग पराजित भएपछि निराश बनेका नेपाली समर्थकहरू तेस्रो खेलमा त जित आउँछ कि भन्ने आशामा बसेका थिए, तर नेपाली क्रिकेट टोलीले समर्थकहरूलाई निराश बनायो र तेस्रो खेलमा पनि लज्जास्पद हार बेहोर्न पुग्यो। नेपाली क्रिकेट टोलीको भाग्य भनौँ या नियति, नेपाली खेलाडीहरूले न त ब्याटिङमा राम्रो प्रदर्शन गर्न सके न त बलिङमा नै जुझारू प्रदर्शन गर्न सके। नेपाली टोलीको फिल्डिङ पनि अत्यन्तै खराब रह्यो। नेपाली टोलीले 15 ओभरसम्म कतै जित्छ कि भन्ने आशा देखाएको थियो, तर 16 ओभरपछि ब्याट्सम्यानहरूले लज्जास्पद ब्याटिङ गर्दा नेपाल 31 रनले पराजित हुन पुग्यो। नेपालले अन्तिम 30 बलमा मात्रै 28 रन बनायो। जतिबेला रनको वर्षात आवश्यक थियो त्यतिबेलै नेपाली ब्याट्सम्यानहरू सुपर फ्लप बने। यो खेलमा कुनै पनि नेपाली ब्याट्सम्यानहरूले चमत्कारिक प्रदर्शन गर्न सकेनन्। मेलबर्न स्टार्सको बलिङ आक्रमण सामु कुनै एक नेपाली ब्याट्सम्यानले चमत्कारिक प्रदर्शन गर्न सक्नु पर्दथ्यो, तर हरेक नेपाली ब्याट्सम्यानहरू निरीह देखिए। नेपाली टोलीका लागि ओपनर ब्याट्सम्यान आसिफ शेखले सर्वाधिक रन बनाए। 49 बलको सामना गरेका आसिफले 53 रन बनाए। त्यसक्रममा उनको ब्याटबाट 3 चौका र 1 छक्का निस्कियो। समग्रमा आसिफले नेपाली टोलीका लागि अर्धशतक त बनाए, तर उनको स्ट्राइक रेट अत्यन्तै कमजोर रह्यो। उनले T20 फर्म्याटमा पनि वानडे फर्म्याटको जस्तो ब्याटिङ गरे। उनले 49 बलमा कम्तीमा 60, 65 देखि 70 रन बनाउन सक्नु पर्दथ्यो, जसका कारण नेपाल जितसम्म पुग्न सफल पनि हुन सक्थ्यो, तर उनले 49 बलमा 53 रन मात्रै बनाए। समग्रमा हेर्दाखेरि उनको रन त 53 छ, यो पक्कै पनि राम्रो ब्याटिङ प्रदर्शन हो, तर स्ट्राइक रेट भने उनको अत्यन्तै कमजोर रह्यो। स्ट्राइक रेटमा आसिफले आगामी दिनमा व्यापक सुधार गर्नु जरुरी छ। नेपाली टोलीका लागि रोहित कुमार पौडेलले पनि 33 रन बनाए। त्यस क्रममा उनले 31 बल खेले, मात्र 3 चौका प्रहार गरे। रोहितले पनि यो खेलमा टेस्ट शैलीको ब्याटिङ गरे। उनले 106 को स्ट्राइक रेटमा ब्याटिङ गरे। यदि रोहित र आसिफले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेको भए पछि आउने ब्याट्सम्यानहरूलाई पनि राम्रो प्रदर्शन गर्ने एउटा सुवर्ण अवसर हुन सक्थ्यो, तर यी दुई ब्याट्सम्यानले राम्रो साझेदारी गरे, राम्रो रन त बनाए, तर स्ट्राइक रेट भने यी दुईटा ब्याट्सम्यानको आलोचनात्मक रहन सक्यो। स्ट्राइक रेटको हकमा यो खेलमा कुशल भुर्तेलको प्रदर्शन मात्रै मन छुने खालको रह्यो। साँच्चीकै भुर्तेलले मात्र 25 रन बनाए। त्यसक्रममा उनले 13 बलको सामना गरे, 4 चौका प्रहार गरे। भुर्तेलले मन, मुटु र मस्तिष्क सबै जिते। T20 फर्म्याटमा कस्तो ब्याटिङ हुन्छ भन्ने कुरा भुर्तेलले देखाएका छन्। उनले 192 को स्ट्राइक रेटमा ब्याटिङ गरे। भुर्तेलले सुरुवातबाटै आक्रमण गरे। यो खेलमा भुर्तेल चल्नेछन् र नेपाली टोलीले जित्नेछ भन्ने आशा धेरै नेपाली समर्थकहरूलाई थियो। भुर्तेल चलेका पनि थिए। उनी पिचमा ब्याटिङ गरिरहेका बेला नेपाली टोलीले सहज जित निकाल्छ भन्ने आशा पनि थियो, तर जब उनी आउट भए त्यसपछि नेपाली टोलीको ब्याटिङ आक्रमण पूर्ण रूपमा ध्वस्त भयो। आसिफ शेखले टेस्ट शैलीमा ब्याटिङ गर्न थाले। रोहित पौडेलले पनि उनलाई टेस्ट शैलीमै ब्याटिङ गरेर साथ दिन थाले, जसका कारण नेपाली टोलीको रन रेट घट्यो र अन्तिममा ठूलो रन रेटमा नेपाली टोलीले रन बनाउनु पर्ने बाध्यता आइलाग्यो। नेपाली ब्याट्सम्यानहरूले त्यो रन रेटमा ब्याटिङ गर्न सकेनन्, त्यो रन रेटमा रन बनाउन सकेनन् र हार बेहोर्न बाध्य भए। यो खेलमा भुर्तेल बाहेक अन्य हरेक ब्याट्सम्यानको प्रदर्शन त्यति राम्रो रहन सकेन। रनको हिसाबमा आसिफको 53 रन देखिन्छ, रोहित पौडेलको 33 रन देखिन्छ, तर स्ट्राइक रेटको मामिलामा यी दुई ब्याट्सम्यान पनि पूर्ण रूपमा सुपर फ्लप रहे। यो खेलमा तेस्रो नम्बरमा भीम सार्कीले ब्याटिङको मौका पाएका थिए। पहिलो र दोस्रो खेलमा लोकेश बम प्लेइङ 11मा परेका थिए। उनले राम्रो प्रदर्शन गर्न नसकेपछि भीम सार्कीले प्लेइङ 11मा मौका पाउनुपर्ने आवाजहरू पनि उठेको थियो। मैले पनि म्याचको फ्री एनालाइसिस गर्दाखेरि भीम सार्कीलाई प्लेइङ 11मा मौका दिएर तेस्रो नम्बरमा ब्याटिङ गर्नुपर्ने बताएको थिएँ, तर त्यसो हुन सकेन। भीम सार्की पनि सुपर फ्लप बने, भीमले पनि निराश बनाए। त्यसैगरी नेपाली टोलीका लागि उत्कृष्ट टचमा देखिएका कुशल मल्लको प्रदर्शन पनि यो खेलमा राम्रो हुन सकेन। पहिलो र दोस्रो खेलमा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका मल्ल तेस्रो खेलमा भने सुपर फ्लप रहे। 11 बलमा 20-25 रनको आवश्यक परेको बेला उनले 11 बलमा 11 रन मात्र बनाए। त्यस क्रममा उनको ब्याटबाट एक छक्का निस्कियो। यो खेलमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन अत्यन्तै लज्जास्पद रह्यो।
उनी यो प्रतियोगितामा अत्यन्तै कमजोर देखिएका छन्। उनको न त ब्याटिङ प्रदर्शन राम्रो भइरहेको छ, न त बलिङ प्रदर्शन राम्रो भइरहेको छ। यदि यस्तै प्रदर्शन गर्दै जाने हो भने दिपेन्द्रका लागि आगामी खेलहरूमा प्लेइङ 11मा मौका पाउन पनि अति नै मुस्किल देखिन्छ। बेलैमा यदि सोच विचार गरेर दिपेन्द्रले आफूलाई फर्ममा फर्काउने हो भने उनका लागि आगामी दिन सहज देखिन्छ, नत्र भने उनी नेपाली टोलीबाटै ड्रप हुन सक्ने खतरा बढेको छ। यस्तो अवस्थामा दिपेन्द्रले आफ्नो कमजोरीहरू मनन गर्दै आगामी दिनमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीका लागि आरिफ शेखले 9 बलमा 8 रन मात्रै बनाए। 9 बलमा 20-21 रन आवश्यक परेको बेला उनले मात्र 8 रन बनाए। उनले पनि टेस्ट शैलीको ब्याटिङ गरे। अन्तिममा गुलसन झा 3 बलमा 2 रन बनाएर आउट भए। यो खेलमा गुलसन झाको प्रदर्शन पनि राम्रो हुन सकेन। समग्रमा भन्नुपर्दा यो खेलमा नेपाली टोलीको फेरि एकपटक ब्याटिङ प्रदर्शन अत्यन्तै कमजोर देखिएको छ। नेपाली समर्थकहरूले नेपाली क्रिकेट टोलीलाई सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकप खेल्ने सपना देखिरहेका बेला नेपाली खेलाडीहरूले भने निराश बनाइरहेका छन्। नेपाली टोली विगतको जस्तो छैन। विगतमा ठूला टोलीहरू विरुद्ध नेपाली टोली सिक्नका लागि खेल्ने गर्दथ्यो भने अब सिक्ने मात्र होइन, नेपाली टोलीले आफू अब्बल छु भनेर प्रमाणित गर्नुपर्ने समयमा नेपाली टोलीको प्रदर्शन निरन्तर खस्किरहेको छ। टी20 विश्वकपमा साउथ अफ्रिकासँग मात्र 1 रनले हार बेहोरेर चौतर्फी वाहवाही पाएको नेपाली क्रिकेट टोली त्यसपछि निरन्तर उकालो लाग्छ भन्ने धेरैको अपेक्षा र आशा थियो, तर नेपाली क्रिकेट टोलीको प्रदर्शन भने झन्झन ओह्रालो लाग्न थालेको छ। यो त भयो नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। भिडियोमा अब भने नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी पनि चर्चा गरौँ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले यो खेलमा टस हारे। उनले लगातार दोस्रो खेलमा टस हारेका छन्। यसअघि टस जितेर रोहितले पहिले फिल्डिङ गर्ने निर्णय गर्दथे। नेपाली टोलीका लागि पछिल्ला दुई खेलहरूमा पनि टस हारेर पनि फिल्डिङ गर्ने अवसर प्राप्त भयो, तर त्यसलाई नेपाली बलरहरूले सही रूपमा सदुपयोग गर्न सकेनन्। यो खेलमा पनि नेपाली टोलीको फिल्डिङ प्रदर्शन अत्यन्तै झुर रह्यो। यदि फिल्डिङमा नेपाली फिल्डरहरूले राम्रो प्रदर्शन गरेको भए मेलबर्न स्टार्सलाई 160 150मा रोक्न सकिन्थ्यो, तर नेपाली फिल्डरहरूमा आत्मबलको अत्यन्तै कमी हुँदा मेलबर्न स्टार्स 175 रनको स्कोरमा पुग्न सफल भयो। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नेपाली टोलीलाई विश्वमै फिल्डिङ मार्फत नम्बर 1 टोली बनाउने अभिव्यक्ति दिएका थिए, तर उनको अभिव्यक्ति विपरीत नेपाली टोलीको फिल्डिङ प्रदर्शन झन्झन खस्किन थालेको छ। नेपाली फिल्डरहरूले लगातार तेस्रो खेलमा पनि क्याचहरू ड्रप गरेका छन्। पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध पनि नेपाली फिल्डरहरूले क्याचहरू ड्रप गरेका थिए। त्यसैगरी दोस्रो खेलमा बङ्गलादेश ए विरुद्ध पनि नेपाली फिल्डरहरूले क्याचहरू ड्रप गरेका थिए र तेस्रो खेलमा मेलबर्न स्टार्स विरुद्ध पनि नेपाली फिल्डरहरूले क्याचहरू ड्रप गरे, जसका कारण कम स्कोरमा समेटिने विपक्षी टिमहरू अलि बढी रन जोड्न सफल भए। बलरहरूले निकै मुस्किल अवस्थामा पुगेर टोलीका लागि मौकाहरू सिर्जना गरेका हुन्छन्। ती मौकाहरूको सही सदुपयोग गर्न नसक्दा बलरहरूको पनि मनोबल डाउन हुन्छ, त्यसैगरी टिमलाई पनि त्यसको असर पर्ने गर्दछ। क्रिकेटमा छोटो छोटो अवसरहरूलाई जुन टिमले सदुपयोग गर्न सक्यो त्यही टिम नै विजयी हुन सक्छ, तर नेपाली फिल्डरहरूले पाएका अवसरहरूलाई सदुपयोग गर्न सकेनन्, जसका कारण नेपाली टोलीलाई अत्यन्तै घाटा भइरहेको छ। व्यक्तिगत प्रदर्शनको चर्चा गर्नुपर्दा यो खेलमा पनि नेपाली टोलीका स्टार लेग स्पिनर सन्दीप लामिछानेको प्रदर्शन सबैभन्दा शानदार रह्यो। सन्दीपले फेरि एकपटक आफू नेपाली क्रिकेट टोलीको अब्बल खेलाडी भएको प्रमाणित गरेका छन्। उनले 4 ओभर बलिङ गरे, त्यस क्रममा 26 रन खर्चेर 3 विकेट लिए। यो टप इन टी20 सिरिजमा सन्दीपको विकेट संख्या 7 पुगेको छ। उनले पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध पनि 3 विकेट लिएका थिए। त्यसैगरी दोस्रो खेलमा बङ्गलादेश ए विरुद्ध 1 विकेट लिएका थिए भने यो तेस्रो खेलमा मेलबर्न स्टार्स विरुद्ध 3 विकेट लिएका छन्। मेलबर्न स्टार्स उनको बिग बास टिम हो। सन्दीपले मेलबर्न स्टार्सबाट बिग बास लिग खेलेका थिए, तर यो खेलमा मेलबर्न स्टार्स विरुद्ध उनले शानदार प्रदर्शन गरेका छन् र आफू एउटा अब्बल बलर भएको प्रमाणित गरेका छन्। सन्दीप यसरी फर्ममा फर्किनु पक्कै पनि नेपाली टोलीका लागि सकारात्मक सङ्केत हो। यो खेलमा बलिङतर्फ सबैभन्दा खुसी हुने क्षण नै सन्दीपको प्रदर्शन रह्यो।
यो खेलमा इकोनोमिकल रूपमा रोहित कुमार पौडेलको प्रदर्शन पनि राम्रो रह्यो। रोहितले 4 ओभर बलिङ गरे, त्यसक्रममा उनले 27 रन खर्चिए, तर विकेट भने लिन सकेनन्। रोहितले इकोनोमिकल रूपमा यो टप इन T20 सिरिजमा राम्रो प्रदर्शन गरिरहेका छन्। रोहित र सन्दीप बाहेकका अन्य बलरहरूको प्रदर्शन भने त्यति राम्रो हुन सकेन। सोमपाल कामी एक खेलको विश्रामपछि नेपाली टोलीको प्लेइङ 11मा फर्केका थिए। उनले पहिलो ओभरमै विकेट लिएर आफू शानदार बलर भएको प्रमाणित पनि गरेका थिए, तर त्यसपछिका ओभरमा भने सोमपालले राम्रो प्रदर्शन गर्न सकेनन्। उनले लय गुमाए, लाइन र लेन्थ भेट्टाउन सकेनन्, पिचको फाइदा उठाउन सकेनन्। सोमपाल नेपाली क्रिकेट टोलीका सबैभन्दा महत्त्वपूर्ण फास्ट बलर हुन् भनेर हामीहरूले पटक पटक चर्चा र परिचर्चा गरिरहेका छौँ, तर पछिल्लो केही खेल यता उनको प्रदर्शन सही हुन सकेको छैन। उनले राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। कप्तान रोहित कुमार पौडेलले साहब आलमलाई पावर प्लेमै बलिङको मौका दिएका थिए। साहबले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। साहबले पावर प्लेमा 2 ओभर बलिङ गर्दा अत्यन्तै महँगो साबित भएका थिए। डेथ ओभरको उनले अन्तिम ओभर बलिङ गरेका थिए। डेथ ओभरमा भने उनी केही राम्रो टचमा देखिए, तर समग्रमा भन्नुपर्दा साहबको प्रदर्शन पनि राम्रो हुन सकेन। नेपाली टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले यो खेलमा पनि 4 ओभर पुरै बलिङ गरे, तर उनको प्रदर्शन पनि राम्रो हुन सकेन। दिपेन्द्र सही ठाउँमा बल फाल्न चुकिरहेका थिए। उनले 4 ओभरमा 37 रन खर्चिए, विकेट लिन सकेनन्। उनले विकेट पनि लिन सकेनन् र इकोनोमिकल रूपमा उनी महँगो पनि साबित भए। दिपेन्द्रबाट नेपाली समर्थकहरूले ठूलो आशा र भरोसा राखेका थिए, तर बलिङ मार्फत यो खेलमा उनले राम्रो प्रदर्शन गर्न सकेनन् र आफू अब्बल खेलाडी भएको पनि प्रमाणित गर्न सकेनन्। यो खेलमा नेपाली टोलीका लागि कुशल भुर्तेलले पनि एक ओभर बलिङ गरे, तर उनले विकेट लिन सकेनन्, 10 रन खर्चिए।